आज चाहिँ म लागेँ मेरो बेजोर प्रस्तुति लिएर टिकापुर महोत्सवतिर। सो हेलो अनि नमस्ते साथीहरू, आज चाहिँ मेरो मिनी भ्लग भन्न मिल्दैन किनभने यो भिडियो एकदम लामो भएको छ। सानो सानो भन्दा भन्दै यत्रो लामो भएको छ, हजुरहरूले बोर नमानी हेरिदिनु होला। सो साथीहरू, कुरा अब प्रष्ट पार्छु है त। हाम्रो यता टिकापुरमा महोत्सव लागिरहेको छ। महोत्सव लागेको आज 3-4 दिन भइसक्यो। अनि त्यसपछि मेरो साथीहरूले चाहिँ महोत्सव लागेको दिनदेखि नै महोत्सव हेर्न जाम जाम भनिरहेको थियो, तर टाइम नमिलेर अनि त्यसपछि एकदम चिसो हुन्छ नि त, घाम पनि लाग्दैन, त्यही भएर हामीले जाने प्लान त्यत्तिकै रोकिरहेको थियौँ। तर आज चाहिँ मेरो साथीहरू मलाई बिहान बिहानै मेरो घरमा लिन आए। अनि मैले किन आएको तिमीहरू यति बिहानै भनेर सोधेको त महोत्सवमा जाने हो, त्यही भएर अहिले नै तँलाई सचेत गराउन आएको, फोन गर्यो भने फोन उठाउनुहोस् भनेर घरमै आइपुगेँ। अनि त्यसपछि मैले जान्न जान्न भनिरहेको थिएँ, तैपनि म अब तिनीहरूको साथसाथमै लागेर लागेँ बाटोतिर। एक त घरमै ढिलो भइसकेको थियो, त्यही माथि उहाँ पुग्दासम्म अझै ढिलो भइसकेको थियो। उहाँ जाँदाखेरि हामीले कतै नै घुम्न पाएनौँ। जाने बित्तिकै साथीहरूले एकछिन त्यहाँ खै के के खेले, अनि त्यसपछि म चाहिँ बच्चा भएको कारणले खेलिनँ। अनि त्यहाँ मोडल अनि कलाकारहरू चाहिँ धेरै आउनुभएको थियो, तर मैले चाहिँ भिडियो क्याप्चर गर्न पाइनँ सबैजनाको, किनभने त्यतिखेर मेरो छोरी समातिदिने मान्छे कोही थिएन। अब साथीहरू चाहिँ आफै रमाइलो गर्नुतिर लागेका थिए, अनि मैले त्यस्तो जोर पनि गरिनँ मेरो छोरीलाई समातिदेऊ भनेर। अनि हामीहरू चाहिँ त्यहाँ गायक चेतन बोहराको भन्दा हामी नै गायक हो, हामी नै मोडल हो भन्ने जस्तो गरिरहेको थियौँ। चेतन बोहरा गायकको प्रस्तुति हुँदासम्म चाहिँ हामीले एकदम रमाइलो गऱ्यौँ। अनि त्यसपछि चाहिँ एकछिन विश्राम थियो। त्यसपछि चाहिँ म आफ्नो छोरीलाई फेरि अलि मान्छेको भिड कम भएको ठाउँमा लगेर छोरीलाई खेलाउन थालेँ। अनि यत्तिकैमा स्टेजदेखि फेरि आवाज आउन थाल्यो, गायिका अस्मिता अधिकारी आउँदै हुनुहुन्छ आफ्नो बेजोर प्रस्तुति लिएर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि म फेरि छोरीलाई चाहिँ आफ्नो साथीको बहिनीको ठाउँ छोडेर लागेँ त्यतैतिर। अनि गायिका अस्मिता अधिकारीको भन्दा बढी चाहिँ हामीहरू चाहिँ यस्तो गरिरहेको थियौँ कि हामी नै गायिका हो, हामी नै मोडेल हो भन्ने जस्तो। अनि हामीलाई चाहिँ त्यहीँ रमाइलो गर्दा गर्दै यस्तै बेलुकाको 5 बजिसकेको थियो। अनि 5 बजिसकेपछि अब घर जानुपर्छ भन्ने सोच्यौँ, हामीहरूले चाहिँ सल्लाह गऱ्यौँ। अनि त्यसपछि ठिकै छ भनेर घर जाने सल्लाह भयो। अनि त्यसपछि हामी घर जानतिर लाग्यौँ होइन। त्यहाँ हामी यति जोरले थाक्यौँ कि यति जोरले थाक्यौँ होइन, किनभने आफूलाई मनपर्ने मोडल अनि कलाकारहरू आउनुभएको थियो, त्यही भएर रमाइलो गरेर थाक्यौँ हामीहरू। अनि त्यसपछि चाहिँ हामीहरू घर आउनेतिर लागिरहेका थियौँ। अनि गेटभन्दा बाहिर आइसकेपछि चाहिँ हामीहरूको हालत त एकदम नुन खाएको मुर्गा जस्तै भइसकेको थियो, किनभने एकदम धेरै हुटिङ गऱ्यौँ अनि एकदम धेरै डान्स गरेको थियौँ हामीहरूले, त्यही भएर हालत हेर्नु न हामीहरूको त्यहाँ। अनि घर जाने भनेर बाहिर आइसकेपछि अटोको कन्ट्याक्ट थिएन। त्यसपछि हामीहरूले अटोलाई फोन लगायौँ, किनभने हामीहरू आउँदाखेरि पनि त्यसै अटोमा आएको थियौँ, त्यही भएर। अनि हामीहरू अटोमा बस्दासम्म चाहिँ यत्रो राति भइसकेको थियो, किनभने अटो एकदम लेट आएको थियो। हामीले लोकेसनमा आउनु भनेर बोलाउँदा बोलाउँदै पनि अटोले हामीलाई नभेटाएको कारणले गर्दाखेरि चाहिँ एकदम ढिलो भइसकेको थियो। अनि त्यसपछि अटोवाला दाइले, दाइ यत्रो ढिलो किन गर्नुभयो, यति राति भइसक्यो, बच्चा छ साथमा भनेको त तिमीहरूलाई भेटाउँदै भेटाइन लोकेसनमा भन्दा भन्दै कता कता हो खोज्दा खोज्दा यति राति भयो भनेर भन्यो। अनि त्यसपछि हामीले चाहिँ अटोलाई अब घर घरमै पुगाइदिनु भन्यौँ। अनि हामी सबैजना साथीहरूको घर चाहिँ नजिकै नजिकै हो, तैपनि अब हामीहरूले घर घरसम्म पुगाइमाग्यौँ। अनि साथीहरू चाहिँ यति नजिकै घर छ भनेर हाँस्दा हाँस्दै अनि अटोदेखि ओर्लिन थालेँ। अनि लास्टमा चाहिँ मेरो घर थियो। अनि त्यसपछि मेरो घरमा पनि पुग्यो। त्यसपछि म पनि अटोदेखि ओर्लिन थालेँ। तर मेरो दुईवटा साथीहरू चाहिँ मलाई घरसम्मै छोड्न आए, किनभने उनीहरूको घर चाहिँ मेरो घरभन्दा अलि अगाडि बाटोमा नै पर्छ। किनभने मसँग बच्चा थियो, त्यही भएर उनीहरू मलाई घरसम्म नै छोड्न आए अटोमा। उनीहरू चाहिँ अटो सँगसँगै रिटर्न भएर घर जानेवाला छन् अब। अनि त्यसपछि उनीहरूलाई चाहिँ मैले बाई बाई भन्दै म चाहिँ आफ्नो घरतिर लागेँ, उनीहरू पनि आफ्नो घरतिर लागे। फाइनली साथीहरू, म चाहिँ हेर्दा हेर्दै यस्तै 8 बजीतिर घर पुगेँ। अनि घर पुग्दासम्म त मम्मीलाई हेरेको त मम्मी त ब्रस गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ भित्रतिर जाँदै थिएँ, भाइले चाहिँ खाना पकाउने तयारी गर्दै थियो। अनि त्यसपछि म चाहिँ भित्र गएर फ्रेस हुनतिर लागेँ। तर साथीहरू, मेरो यो भिडियो चाहिँ हिजोको हो, तर मैले हिजो भोइस ओभर गरेर भिडियो पोस्ट गर्न पाएन, किनभने रातिको हामीहरू 8 बजे घर आएका थियौँ, एकदम लेट भइसकेको थियो। त्यही भएर आज बिहान भोइस ओभर गरेँ। अनि त्यसपछि अहिले चाहिँ पोस्ट गर्दैछु। So thank you so much साथीहरू, हजुरहरूले यति लामो भिडियो हुँदाहुँदै पनि बोर नमानेर हेरिदिनु भएकोमा।